लियो स्पोर्ट यहाँ रहेछ, अनि होरा स्पोर्ट यहाँ, त्यसपछि T2K उता छ।
धन्यवाद नेपाल ओलम्पिक कमिटीका महासचिव वीरेन्द्र श्रेष्ठज्यू। Sports Connect.
तपाईँहरूलाई मोडरेटरहरूले पनि भनिदिनु हुन्छ, होइन? So it's a 10 minute break. After that, we will start our game, है त।
नेपाल वाइटीलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। Thank you दाइ।
Sports Fitness Expo 2024, Nepal Sports Conclave 2024, and I'm your host, Sudhir Shrestha, and you're watching us live from Kantipur Max. र केही दिनदेखि हामी यहाँ छौँ भृकुटी मण्डपमा। स्पोर्ट्सको फाइनल गेमहरू थुप्रैले सोधिराख्नु भएको छ, यो PUBG game चाहिँ कहिले हुन्छ? Finally, we are here for the PUBG final. The 16 team will be battling with each other for the championship, right? So before that, NESA presents the fourth Nepal Esports Championship is endorsed and organized by Nepal Olympic Committee, Miss International Service Private Limited, Nepal Esports Association, which is NESA, जुन अर्गनाइज भएको छ 2016 देखि सुरु भएको थियो, and associate partner is Nepal National International Players Association, NNIPA, ANNFSC Student Festival and OCU, supported by Nepal Chamber of Commerce, NCC, Nepal Esports, PUBG. So guys, कुन टिम सपोर्ट गर्नुहुन्छ यहाँहरू? The Real Shoulder, DRS. Guys, come on, make some noise. DRS, the Real Shoulder. Please आफ्नो सम्बन्धित ठाउँमा बस्नु होला। The next team is Hora Esports. Now it's time for the Hora Esports. Hora. Please, Hora. Can we have a team Hora?
भन्दैन तिनीहरू, हेर्दैन।
Guys, come on, make some noise. तपाईँले नगराएसम्म नहुने। We have Leo Sports. Can we have a team Leo?
सो लियो पनि आउनुभएछ, लियो स्पोर्ट्सलाई पनि स्टेजमा आइदिन अनुरोध गर्दछु प्लिज। सो AST पनि प्लिज स्टेजमा आइदिनु होला। Tribal Messi. AST on stage. That's some swag on the team, right? Can we have a Dream to Destination? Alright, let's be quick, let's be quick, right? So Hora Esports on भइसक्यो। Can we have Hora Esports? One team with more strategy, right? So now, last but not the least, the SK Murderers on stage. SK Murderers on stage. This year, PUBG Mobile. So म फेरि एकपटक यहाँको टिमको नाम लिन्छु। The team are The Real Shoulder, DRS, Hora Esports, Leo Esports, Raw Esports, Train to Kill, T2K, IMWK, Tribute Messi, AST, Dream to Destination, SK Murderers, Dai Esports, AOA, Piro and Juti, Dragon Esports, Skill Reapers, Janmara, and Gurkhali. Guys, come on, make some noise for all the 16 teams battling for the PUBG Championship.
आजको दिन पत्यारमा रहेका थियौँ।
जो आउँछ उनीहरू चाहिँ नेपाल क्वालिफायरबाट रिजनल क्वालिफायरमा जानेछन्। त्यसको लागि हामी एकदमै धेरै एक्साइटेड रहेका छौँ। को जान्छ जस्तो लाग्दैछ दादा चोइसलाई चाहिँ कसलाई प्रेडिक्ट गर्न चाहनुहुन्छ?
हरेक टिमसँग त्यो भनौँ जानको लागि एउटा क्याजुअलिटी अलरेडी भइसकेको छ। ब्याक लिएको लागि पनि एउटा प्लेयरलाई फिलहाल निकालिएको थियो। बट रिभाइभल पोसिबल हामीले देखिराखेका छौँ। रिभाइभल यहाँ पक्कै पनि चलेको छँदैछ। सिरियलको तर्फबाट अब त्यो नकलाई सेक्योर गर्न सफल रहनु हुँदैन। त्यो रोटेसनहरू पनि सुरु भइसकेको छ। अब उनीहरूको लागि उनीहरूको फेभरमा यो गेम जानेछ छैन, त्यो त हेर्नु छँदैछ। यता जुटीको तर्फबाट भने केही हदसम्म डिफेन्सिभ हुने कोसिस त गर्दैछन्। यता अर्कातिर होरो स्पोर्टका टिम जुटीको टिम क्लोज फाइटमा पर्नेछ। यो दुईटा टिमको बिचमा पनि सम्भव फाइट हुन सक्ने सम्भावना हामीले देखि नै राखेका छौँ। Let's see, दुईटै टिमलाई अलरेडी आइडिया भइसक्यो होला, कता प्लेयर कता छन् भन्ने कुरा। बट सर्ट कसको तर्फबाट लिइनेछ एन्ड ओपनिङ नक कसले निकाल्नेछ। ओपनिङ नक निस्क्यो भने कतातिरबाट इनिसिएट गर्ने, नगर्ने, रिट्रिट गर्ने, कस्तो डिसिजन आउनेछ, यो हेर्नको लागि हामी उत्सुक रहेका त छँदैछौँ। बट अहिलेको लागि स्पोर्टका प्लेयरहरू अलिकति पछाडि फल ब्याक गर्दै गरेको कि भन्न त सक्ने छ भने यता अर्कातिर चाहिँ अझै पनि सर्ट कमिट गर्दैछन् जुटीका तर्फबाट। जुटीले पनि आफ्नो काम अझै पनि बचाउन सफल रहेको त हामीले देखि नै राखेका छौँ। Still 62 player still standing रहेका छन्। थर्ड सिट पनि आउनको लागि अब
स्टार्ट भइसकेको छ, तर टिमको लागि खासै राम्रो सुरुवात भएन। सोचे अनुसारको सुरुवात पाएन, because बिच बाटोमा like lots of the टिमको बिचमा ट्र्यापमा परेका थिए। यता was taken down as well. यता ड्रिम डेस्टिनेसनले पनि एलिमिनेसन पोइन्ट पाउनेछ भने स्टार्ट भएछ। स्काईको तर्फबाट टिमले प्लेयरलाई डाउन गरिदिएको थियो भने यता एसजी पनि अब त सोलोबाट कन्भर्ट भइसकेको हुँदाखेरि जिउसको लागि अब त गाह्रो पर्न सक्छ। सोलो प्लेयरले आफ्नो टिमलाई कति हदसम्म बचाउन जाँदैछ।
पक्कै पनि यहाँनिर एफसीको लागि कभर भन्दैमा पक्कै एफसीको टिम यहाँबाट एलिमिनेसन फेस गर्न पुगिसकेका छन्। एफसीको टिमको लागि पक्कै पनि सोचे जस्तो सुरुवात थियो पनि रहेको छ भने यता एसआर 4को लागि
With the five elimination point, five पर्नेछ। यता ड्रिम डेस्टिनेसनको प्लेयर जसले अघिदेखि एलिमिनेसन पोइन्ट निकाल्दै थिए, बट हेर्दा हेर्दै ड्रिम डेस्टिनेसनको लागि नै पहिलो म्याचको स्टोरी यहीँनिर सकिसक्दाखेरि अर्कोतिर लियो स्पोर्ट्सलाई देख्न सक्छौँ। चार एलिमिनेसन ल्याइसकेको छ भने भयो। त्यहाँनिरबाट ट्रेडमा लाइक भनौँ न ट्राइपल फाइट चलिराखेको छ। र टिम टिरुकेले पनि टिआरएसलाई ट्याप गर्दै थियो भने स्पोर्ट्सले पनि टिआरएसका प्लेयरलाई नै आउट गर्न थालिसक्दाखेरि टिआरएसको तर्फबाट गएको सटलाई पनि नक निकालिनेछ। तर अहिलेको लागि होरो स्पोर्ट्सलाई हेर्ने भने एउटा राम्रो ठाउँमा देखिएको छ, सेन्सिभ एरिया होल्ड।
एरिया होल्ड।
यहाँ यही बिचमा हेर्दा हेर्दै जुटी बाहिर लबीबाट बाहिर निस्किसकेको छ। उता प्रवीणको तर्फबाट नोभालाई डाउन गरिनेछ। अब त हामी अन्तिम फाइटको लागि आइसकेका छौँ।
पक्कै पनि होरो स्पोर्ट अगाडिदेखि नजर लगाइराखेका थिए। अगाडि पनि हामीले भनिराखेका थियौँ, एउटा पुस गर्नको लागि थोरै हिटिङ चाहिएको भन्ने थियो। But at the end अब त छँदैछ। अब हेरौँ, जोन कतातिर गएको छ। टिम रहेका छन् एडभान्टेजमा भने उतातिर रहेका टिमहरू चाहिँ एसटीको उनीहरूको लागि पनि मौका थियो। एन्ड एससीले नक निकालेको थियो, बट कहाँ गएर खेल्दा हुन्छ भन्ने कुरा उनीहरूले बुझेका थिए। अगाडि पनि क्रम त जारी नै रहेको छ भने उता यो स्पोर्टका प्लेयरहरूको लागि पनि यो फ्यामिलियर पोजिसन रहेको छ। यो स्पोर्टको प्लेयरहरू पनि अहिले पनि आफ्नो मेन एडभान्टेज जोगाएर बसिराखेका छन्। चारैजना ट्र्याकमा देख्न पाउनेछौँ। एलिमिनेसन वाइज एलिमिनेसन पिक गरेका छन्। अब यहाँ प्रपर 4v4को फाइट इनिसिएट हुन सक्ने चान्स एकदमै आगो रहेको छ।
यहाँ दुईटा स्क्वाड चाहिरहेका छन्, दुईटा एक एकजना सोलो सोलो साथमा छन्। ड्रागनको लागि देख्न सक्छौँ, जेरो पोइन्ट रहेको छ। टिमबाट सोलो प्लेयर उनीहरूले पनि एलिमिनेसन वाइज कुनै पनि पोइन्ट पिक गरेको भने चाहिँ देखेको त छैन। यता लियो भर्सेस टिआरएस बिचको ब्याटल, लियोले पनि चाहिँ पाँच एलिमिनेसन पोइन्ट निकालेका रहेछन्। चार।
टिआरएस अब एक्जिट हुनेछन्। हेर्दा हेर्दै टप
Amazing closing लियोको तर्फबाट अति नै राम्रो।
उनीहरूको लागि त्यो एडभान्टेज रहेको छ, त्यो एरिया मजाले चिनेका हरेक पोजिसनहरू थाहा छ, उनीहरूको लागि यो गेम आउन सक्ने प्रबल सम्भावना रहेको छ भन्ने कुराकानी गर्दै थियो। यहाँनिरबाट यो स्पोर्ट्सको प्लेयरहरू जुन
स्पोन्सरसिप
हजुरको टिम त्यस्तो कहाँ हुन्छ?
अर्को टिम र डिआरएसका प्लेयरहरूले पनि सट्स फेस गरिराखेका छन्। SR4को लागि यति यो पहिलो म्याच रहेको छ, जसमा उनीहरूले राम्रो एलिमिनेसन पोइन्ट उठाइसकेका छन्। चार एलिमिनेसन निन्जाको लागि, चार क्लासीको लागि आएको छ। अलिकति राहत त फिल भइराखेको छ उनीहरूलाई। दुईवटा म्याच बितिसके पछाडि एउटा राम्रो पोइन्ट निकाल्ने, राम्रो पोइन्ट आउन सक्ने गेम रहेको छ। जोनभित्र परेछन्, जोनमा जानुपर्ने टेन्सन रहने भएन। त्यही माथि एलिमिनेसन पोइन्ट पनि आइसकेको छ भने।
अगाडि बढ्नका लागि पनि अझै बढ्नेछन्। त्यो युएमपीको साथमा टेक डाउन गरिदिनु भयो। अब त एक एक गर्दै हन्ट गर्नको लागि पनि त्यो मेन एडभान्टेजको एडभान्टेज उठाउनको लागि। With that, another chicken dinner. Huge क्लाइम्बरको लागि पनि अझै पनि उनीहरूको लागि जुन चाहिँ पोइन्ट ग्याप रहेको छ, पोइन्ट ग्याप बढ्नेछ मैले देखिराखेको त छँदैछु। Leo Sport, they are in favorable condition, comfortable situation. जसरी जसरी गेम अगाडि प्रोग्रेस हुँदैछ, उनीहरूको तर्फबाट गेम हरेक गेममा चाहिँ त्यो लेभलको प्रस्तुति दिँदैछ, बट सर्भाइभल वाइज पनि पोइन्ट निकालेको चाहिँ हामीले देख्न पाइराखेका थियौँ।
भएर यो म्याचमा चिकेन डिनर मात्र नभएर एलिमिनेसन वाइज पनि ह्युजली पोइन्ट निकाल्न सफल भएका छन्। अब उनीहरू एसके मर्डर्सको र लियो स्पोर्ट्सको बिचमा 10 पोइन्ट्सको लिड रहेको थियो। अनि एसके मर्डर्सले त्यो 24 अन्तर्गत पब्जी मोबाइलको लागि अब त जम्मा चारवटा मात्रै म्याच बाँकी रहेको छ। So yeah, we are going for break. 25 minutes को ब्रेक रहनेछ। We will be back after a break, okay? Keep watching.
अब चारवटा म्याच अझै पनि रहेको छ। हामी एक्सुनेस पोर्चुगल आउनेको छँदैछ, जम्मा नाममा आएको चाहिँ देख्न पाइराखेका छौँ।
चार स्पोर्ट्सको लागि टोटलमा भनौँ न, पाँच एलिमिनेसन पोइन्ट्सको चिकन डिनर आएको रहेछ। चारको तर्फबाट एलिमिनेसन पोइन्ट रह्यो। उनीहरूको लागि लगभग 0 स्टार जानेछ अहिले म्याच ऱ्याङ्किङको लागि। लियो स्पोर्ट्सको लागि 18 पोइन्ट आएको छ। एसटी पनि राम्रो खेल्दैछ। एलिमिनेसन वाइज उनीहरूको पनि रोटेसन चल्दैछ। ह्युज एलिमिनेसन म्याचमा पनि 12 पोइन्ट रहेको छ तर्फबाट रह्यो।
Hello, hello, hello.
Check, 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 one, two.
युट्युबमा। ल, फाइनली गाइज, आज नेसाको इभेन्ट सकिएको छ। अब नेसाको फाइनलमा नम्बर 1 ह्यासट्याग 1मा को आयो, धेरै बाँकी छ। लास्टको अन्तिम म्याचमा होला स्पोर्ट्सले चिकन डिनर गरेको छ गाइज। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you for watching this video.